दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। कोही मान्छे कतिसम्म सोझो हुन्छ वा दुनियाँदारी, नियम कानुन, ज्ञान विज्ञान केही नजानेको, गरिबीको मारमा परेको अशिक्षित, त्यो पनि एउटा पछाडि पारिएको आदिवासी समुदायको व्यक्तिलाई जब कसैले एउटा सानो कामको लागि पनि कैयौँ दिन झुलाउँछ भने उसले के गर्ला? पक्कै पनि दलबल लिएर ऊ जान सक्दैन, वकिलहरूको लाइन लगाउन सक्दैन, मिडिया गुहार्न सक्दैन। उसको सोझो मनले गर्ने भनेको जे अरायो त्यही हो। हाम्रो छिमेकी भारतको ओडिसामा यस्तै एउटा घटना सार्वजनिक भएको छ, जसले एउटा सोझो आदिवासीको सोझोपन, उसको व्यवस्था र ब्याङ्क प्रशासनको कठोरतालाई झल्काएको छ। यो घटना हो भारतको ओडिसाको, जहाँको एउटा ब्याङ्कले पैसा दिन अस्वीकार गरेपछि एक व्यक्तिले मृतकको कंकाल लिएर ब्याङ्कको कार्यालयमा पुगेको समाचार सार्वजनिक भएको छ। ओडिसाको केओन्झर जिल्लाबाट आएको यो घटना अत्यन्तै स्तब्ध पार्ने खालको छ। व्यवस्थाको कठोरता र कागजी कार्यको अगाडि एक गरिब आदिवासी मानिसको असहायता यति स्पष्ट थियो कि उसले आफ्नै मृत दिदीको कंकाल प्रमाणको रूपमा 3 किलोमिटर हिँडेरै ब्याङ्कमा ल्याउनु पर्यो। भारतीय सञ्चार माध्यमहरूका अनुसार ओडिसाको केओन्झर जिल्लामा एक आदिवासी पुरुषले सोमबार आफ्नै मृत दिदीको नाममा जम्मा भएको पैसा निकाल्न ब्याङ्कमा उनको कंकाल बोकेर पुगेको प्रहरीले जनाएको छ। यो घटना केओन्झर जिल्लाको पतना ब्लक स्थित ओडिसा ग्रामीण ब्याङ्कको मालीपोसी शाखामा भएको हो। ती पुरुषलाई दियानाली गाउँका 50 वर्षीय जितु मुन्डा भनेर चिनिएको छ। उनले 2 महिना अघि बिरामी परेर मृत्यु भएकी आफ्नी दिदी 56 वर्षीय कालरा मुन्डाको ब्याङ्क खाताबाट 19,300 भारतीय रुपैयाँ निकाल्न खोजेका थिए। उनले उक्त रकम आफ्ना गाईबस्तु बिक्री गरेर कमाएकी थिइन्। अनि कुनै कानुनी उत्तराधिकारी नभएपछि मुन्डाले केही दिन अघि ब्याङ्कमा गएर रकम दिन अनुरोध गरेका थिए, तर ब्याङ्कका अधिकारीहरूले रकम निकाल्नका लागि मृत्यु प्रमाणपत्र र अन्य आवश्यक कागजात पेश गर्न भनेका थिए। जितु एक गरिब आदिवासी मानिस हुन्। उनको लागि मृत्यु प्रमाणपत्र र उत्तराधिकार प्रमाणपत्र प्राप्त गर्नु एउटा कठिन काम थियो। उनीसँग न त शिक्षा थियो, न त पैसा थियो, न त प्रणालीको कुनै बुझाइ नै थियो। ब्याङ्कको कठोर प्रतिक्रियापछि उनी पूर्ण रूपमा निराश भए। मुन्डाले आवश्यक कागजात जुटाउन नसकेपछि आफ्नी दिदीको चिहानबाट कंकाल निकालेर ल्याएका थिए। म धेरै पटक ब्याङ्क धाएँ, त्यहाँका कर्मचारीहरूले खाता धनीलाई नै ल्याउन भने। मैले उनी मरिसकेकी छन् भने पनि मानेनन् र उनलाई नै ब्याङ्कमा ल्याउन जोड दिए। त्यसैले रिसाएर मैले चिहान खनेर कंकाल निकालेर ल्याएँ ताकि उनको मृत्यु भएको प्रमाण देखाउन सकूँ, अशिक्षित जितु मुन्डाले सञ्चारकर्मीसँग भने। सोमबार जितु गाउँको शवदाह गृहमा पुगे। उनले आफ्नी दिदीको चिहान खने र उनको अवशेष निकाले। उनले कंकाललाई कपडामा बेरे आफ्नो काँधमा राखेर लगभग 3 किलोमिटर पैदल यात्रा गरेर ब्याङ्क पुगे। पतना प्रहरी चौकीका इन्चार्ज किरण प्रसाद साहुले ब्याङ्कमा पुगेर भने, जितु एक अशिक्षित आदिवासी हुन्। उनलाई कानुनी उत्तराधिकारी वा नोमिनी इच्छाएको व्यक्ति को हो भन्ने थाहा छैन। ब्याङ्कका कर्मचारीहरूले उनलाई मृत व्यक्तिको खाताबाट पैसा निकाल्ने प्रक्रिया राम्रोसँग बुझाउन सकेनन्। घटनापछि प्रहरीले जितु मुन्डालाई उनकी मृत दिदीको खाताबाट रकम निकाल्न सहयोग गर्ने आश्वासन दिएको छ। पछि कंकाललाई प्रहरीको उपस्थितिमा पुनः चिहानमै गाडिएको थियो। घटनास्थलमा भेला भएका मानिसहरूले ब्याङ्क प्रशासनको आलोचना गरेका छन्। उनीहरूका अनुसार यदि ब्याङ्कले चाहेको भए गाउँका जनप्रतिनिधिसँग यो कुरा प्रमाणित गर्न सक्थ्यो, फिल्ड भ्रमण गर्न सक्थ्यो वा मानवीय आधारमा निर्णय लिन सक्थ्यो। यसैबीच स्थानीय ब्लक विकास अधिकारी बीडीओ मानस दण्डपाटले आफूलाई कालरा मुन्डाको कानुनी उत्तराधिकारीबारे कसैले जानकारी नदिएको बताए। आज मात्रै यसबारे जानकारी पाए, अब के गर्न सकिन्छ हेर्छौँ, उनले भने। ब्याङ्क स्रोतका अनुसार कालरा मुन्डाको खातामा रहेको नोमिनीको पनि मृत्यु भइसकेको छ। त्यसैले उक्त खातामा रहेको रकमका लागि जितु मुन्डा एकमात्र दावेदार हुन्। स्थानीय प्रशासनले ब्याङ्क अधिकारीहरूलाई व्यवस्था मिलाएर नियमानुसार एकमात्र दावेदार रहेका जितु मुन्डालाई सकेसम्म चाँडो रकम उपलब्ध गराउन निर्देशन दिएको भारतीय सञ्चार माध्यम इन्डिया टुडेले जनाएको छ।